आज एउटा सानो यहाँ चाहिँ पत्रकार सम्मेलन गरेका छौँ। यसको माध्यमबाट पनि प्रचार गर्न सकियो भने यस्ता कार्यक्रमहरू हुँदैछन् हाम्रो प्रकार यहाँ केही पनि हुँदैन र बाहिरबाट मात्रै मान्छे आउने मात्रै होइन, आन्तरिक पर्यटन पनि हामीले बढाउनुपर्छ। त्यसको लागि भूमिका खेल्नुहोस् भन्ने आशा र भरोसा व्यक्त गर्दै मेरो।
नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले सरकारले, कोशी प्रदेश सरकारले यो 2082 साललाई पर्यटन वर्षको रूपमा, भ्रमण वर्षको रूपमा मनाउन लागिरहेका छौँ। अब यसको तयारी अन्तिम चरणमा पुगेको छ। 27 गते तिनजुले मिल्के जलजले टिएमजेबाट, तेह्रथुमको टिएमजेबाट हामीले कार्यक्रमको घोषणा गर्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, उहाँको प्रमुख आतिथ्यतामा यो कार्यक्रमको सुरुवात हुनेछ। हामी कोशी प्रदेश यो देशकै सबैभन्दा पर्यटकीय क्षेत्रले एकदम कहाँ जाउँ भन्दाखेरि जाउँ जाउँ लाग्ने क्षेत्रमा छौँ, हामी प्रदेशमा छौँ। सगरमाथा पनि हाम्रै प्रदेशमा छ, सबैभन्दा अग्लो ठाउँ, अनि सबैभन्दा त्यसको होचो ठाउँ पनि हाम्रै प्रदेशमा छ। केचना कवल पनि हाम्रै ठाउँमा छ। हामीसँग यति धेरै पर्यटनको भण्डारहरू छ, पर्यटनको भकारीहरू छ, हामीसँग रेड पान्डा पनि छ। अब काहीँ नहुने चराचुरुङ्गी पनि हाम्रै क्षेत्रमा छ। युरोपबाटै, लगभग दक्षिण एसियाबाटै हाम्रो देशमा चराचुरुङ्गीहरू, पाहुना चराहरू पनि आउँछ। पाहुना चराहरू आउँदै गर्दाखेरि पाहुना मान्छेहरूलाई, पाहुना विदेशको मात्रै होइन, अहिले हामी जे कुरा पनि गर्दाखेरि विदेशी पर्यटकलाई टार्गेट गरेका हुन्छौँ। विदेशी पर्यटक आफ्नो ठाउँमा छ, तर अहिले हाम्रो देशमा यसरी विकेन्ड मनाउने चलन, सुखद शुक्रबार मनाउने चलन, छुट्टी मनाउने चलन चलिरहेको छ। यो चलन चलिरहेको बेला कोशी प्रदेशमा यो यो ठाउँमा छ है भनेर, जस्तै 2082मा घुम्ने 82 ठाउँ भनेर एउटा निस्किँदैछ। 2082 सालभित्र र 82मा सुरु भएको 82वटा ठाउँ कहाँ कहाँ छ, ती खालका हाम्रा घुम्न जाने पर्यटकीय एकदमै गन्तव्य यहाँ हो। कोशी प्रदेशका 82 सालमा 82वटा गन्तव्यहरू भनेर हामीले देखाउँदैछौँ, ठाउँहरू देखिँदैछ। अझै पनि नयाँ नयाँ ठाउँहरू, गन्तव्यहरू कहाँ कहाँ बनाउन सकिन्छ, ती गन्तव्यहरूलाई हामीले देखाउन सकौँ।
दन्तकाली, पिण्डेश्वर अनि हाम्रो कुम्भ पनि अर्ध कुम्भ महान हो। मैले त्यसरी लिएको छु यसलाई। तपाईँको यही प्रदेशमा सबभन्दा अग्लो हिमाल हाम्रै प्रदेशमा छ, पाथिभरा हाम्रै प्रदेशमा छ, धेरै मठ मन्दिरहरू हाम्रो प्रदेशमा छ। लालीगुराँस, मुलडुङ्गा, फागुदन्त, चियाबारी बाट धेरैभन्दा धेरै हामीले पर्यटक कसरी ल्याउन सक्छौँ? यो पर्यटक ल्याउने काम को मात्रै पनि नठानिदिन र तपाईँहरूको पनि हो भन्ने कुरा बुझेर धेरैभन्दा धेरै यसलाई तपाईँहरूको नेटवर्कमा, तपाईँहरूको बिचमा, तपाईँहरू बिचमा पनि अन्तर्क्रिया गरेर कसरी ल्याउने हो भारतबाट धेरैभन्दा धेरै, र त्यो पद मार्ग पनि हुन सक्छ, त्यो गाडीबाट पनि हुन सक्छ, कति पर्यटक हेलिकप्टर पनि लिएर आउन सक्नुहुन्छ।